सुनौलो बिहान। घामको पहिलो किरणले घरभित्र प्रवेश गर्छ। आमाले सानो छोरालाई बोलाउँछिन्, बाबु, अब स्कुलको तयारी गर। बाबु हर्षित मुद्रामा युनिफर्म लगाउँछ। आमाले टिफिन र हेलमेट लगाइदिन्छिन्। साइकल समाउँदै ऊ मुस्कुराउँदै भन्छ, आमा, आज म सावधानीपूर्वक जान्छु। घरको ढोकाबाट बाहिर निस्कदा आमाको आँखामा गर्वको चमक। साइकलमा चढ्दै ऊ निलो आकाशतिर हेर्छ। रुखका पातहरू हल्लिँदैछन्, बिहानको हावा मुहारमा खेल्दैछ। सडक सुनसान छ, एकदमै शान्त र सुरक्षित। गीतको तालसँगै ऊ स्वतन्त्रतापूर्वक साइकल हाँक्दै स्कुलतिर अघि बढ्छ। बाटोमा उसलाई अर्का साथी भेटिन्छ। दुवैले हाँस्दै नमस्ते भन्छन् अनि सँगै साइकल चलाउँछन्। आज पनि नियम पालन गरौँ न, रमाइलो हुन्छ नि। साथी भन्छ, ठिक छ, ट्राफिक लाइटमा रोकौला। सङ्गीतमा बालपनको खुसी झल्किन्छ। सडकको चौराहेमा ट्राफिक लाइट बल्छ। रातो बत्तीमा दुवै साइकल रोक्छन्, अन्य गाडीहरू गुड्दैछन्। ट्राफिक प्रहरीले हात उठाएर सङ्केत गर्छ, रातोमा रोक, हरियोमा हिँड। बाबु मुस्कुराउँदै टाउको हल्लाउँछ, भन्छ, हामीले सिकेका कुरा अब पालना गर्छौं। अचानक मोबाइल हेर्दै बाइक चलाउने व्यक्ति बाटो काट्छ। बालक समयमै रोक्छ, डराएको अनुहार तर सन्तुलनमा। हावामा हल्का डर र बोधको क्षण। गीत भन्छ, सावधानी नै जीवनको साथी हो। ट्राफिक प्रहरी टाढाबाट उसलाई सम्मानको दृष्टिले हेर्छ। ट्राफिक प्रहरीले विद्यालय अगाडि विद्यार्थीहरूलाई भेला गर्छ। बाबुहरू, हेलमेट लगाउनुहोस्, नियम पालन गर्नुहोस्, उनी भन्छन्। बालबालिकाहरू हाँस्दै हुन्छ सर भन्छन्। यो दृश्यले शिक्षाको साँचो अर्थ देखाउँछ। केवल किताबको होइन, व्यवहारको पनि। स्कुलको गेटमा शिक्षक मुस्कुराउँदै स्वागत गर्छन्। विद्यार्थीहरू साइकल पार्क गर्दै गुड मर्निङ सर भन्छन्। शिक्षक भन्छन्, आज पनि सुरक्षित आइपुग्यौ, धन्य छ। गीतको लय उज्यालो र आशापूर्ण बन्छ। कक्षाभित्र शिक्षक बोर्डमा ट्राफिक चिन्हहरू देखाउँदै पढाइरहेका। रातो बत्तीमा रोक्ने, हरियोमा हिँड्ने। बाबु आफ्नो नोटबुकमा लेख्दै सोच्दछ, यी साना नियमहरूले नै ठूलो दुर्घटना रोक्छन्। गीतको स्वर भावुक र प्रेरणादायी बन्छ। साँझको सुनौलो घाम, बाटो शान्त। बालक साइकलमा घर फर्कदै मुस्कुराइरहेको। सडकका पाटाहरू सुनसान र मनमा सन्तुष्टि। आज मैले हरेक नियम पालन गरेँ। ट्राफिक प्रहरी, शिक्षक र विद्यार्थीहरू सबै मिलेर उभिएका छन्। हातमा ब्यानर, ट्राफिक नियम पालन गरौं, सुरक्षित रहौं। क्यामेरा माथिबाट तल झर्दै सबैको मुस्कान देखिन्छ। गीतको अन्तिम स्वर, हाम्रो जीवन हाम्रो जिम्मेवारी। बत्ती मन्द हुँदै जान्छ र सन्देश मनमा गुजिरहन्छ।
शिक्षा भनेको केवल पढाइ मात्र होइन, जीवनको हरेक यात्रामा जिम्मेवारी बुझ्नु पनि हो। हाम्रो सानो सतर्कताले ठूलो दुर्घटना हुनबाट रोक्छ। त्यसैले हरेक बालक नै देशको भविष्य हो। जसले नियम सिक्यो, उसले लामो जीवन जिउन सक्छ। धन्यवाद।